Nepal.
म सुरोज तामाङ। सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद छ जुन हिजोको भिडियो यहाँले हेरिदिनु भयो र धेरै धेरै मन पराइदिनु भयो र मेरो समर्थन गर्नुभयो र समस्त हाम्रो नेपालको समर्थन गर्नुभयो। तपाईँहरूले धेरै धेरै धन्यवाद छ। र जुन धम्की दिने साथीहरू छ, धम्की दार्जिलिङका नेपालीहरू, नेपाली भाषीहरू छन्, उहाँहरू इन्डियन हो, उहाँले मलाई धम्की दिनुभएको छ। तपाईँलाई यो कुरा थाहा छैन रहेछ कि म एक ओरिजिनल गोर्खाली हो, म गोर्खालीको छोरा हो। गोर्खाली, गोर्खाली, गोर्खा मेरो गौरव हो, गोर्खा मेरो शान हो। त्यही कारणले तपाईँहरू मलाई धम्की नदिनुहोस्। हामी धम्कीसँग डराउँदैनौँ, धम्की दिनु पर्दैन, हामी डराउँदैनौँ धम्कीसँग। तपाईँहरूको काट्ने मार्ने मुख छाडेको छ त्यस्तो धम्कीसँग डराउँदैनौँ। यदि तपाईँले धम्की नै दिनु छ भने किन सीमा सुवेदीलाई धम्की दिनु भएन? सीमा सुवेदीले जुन नेपालको बारेमा बोलेको छ, नेपाललाई भाँडा माझ्नेको दर्जा दिएको छ, अनेक दर्जा दिएको छ, त्यो बेला तपाईँहरू किन मौन बस्नुभयो? तपाईँहरूले किन म्यासेज गर्नु भएन? म्यासेज त के, तपाईँले हामीले देख्ने गरेर तपाईँहरूले उसलाई किन पोस्टहरू गर्नु भएन? किन गर्न सक्नु भएन? किनकि ऊ नेपाली भाषी हो, गोर्खा ल्यान्डको माग गर्छ होइन? त्यही कारणले उसले गोर्खा ल्यान्डको माग गरेको थियो। त्यही कारणले तपाईँहरूले उसलाई केही पनि भन्न सक्नुहुन्न, धम्की दिनु सक्नुहुन्न। अरे यार, तपाईँहरूको लागि त हामीले बोलेका छौँ, जय गोर्खाल्यान्ड भनेर कति बोल्यौँ हामीले, कति पोस्ट गर्यौँ, कति भाइरल बनायो भिडियो। आखिरमा तपाईँहरूले नै हामीलाई गद्दारी गरेपछि के हामी चुप लागेर बस्छौँ? तपाईँहरूलाई त धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा नै हामी नेपालीको आँखा खोलेको छ, बुझ्नुभयो? आँखा। यदि अहिले पनि हामी नेपालीको आँखा नखोलेको भए हामी मूर्ख नै रहन्थ्यौँ। हामी हो, तपाईँले मूर्ख भन्नुहुन्थ्यो, हामी मूर्ख नै रहन्थ्यौँ। हामीले जहिले पनि जय गोर्खाल्यान्ड जय गोर्खाल्यान्ड हुन्थ्यो। कहिलेदेखि हामीले तपाईँहरूलाई विरोध गर्न थाल्यौँ? जबदेखि तपाईँहरूले हामीलाई नराम्रो भन्न थाल्यो। हामी एक नेपाली भाषी नेपाली भाषी भन्नुहुन्छ, त्यही पनि हामीलाई दोस्रो ग्रहको मान्छेलाई जस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूले। त्यही व्यवहारलाई हामीले सहन सकेनौँ र हाम्रो आँखा खुल्यो। गोर्खा भनेको हाम्रो शान हो, हाम्रो गौरव हो, गौरव बोकेको जिल्ला हो गोर्खा, पृथ्वी नारायण शाहको दरबार हो गोर्खा। र म गर्वले भन्छु, पृथ्वी नारायण शाह हाम्रो शान हो। गर्वले भन्छु म, पृथ्वी नारायण शाह हाम्रो शान हो। र कसैले भन्नुहुन्छ तपाईँहरू I proud to be Indian र म इन्डियन गोर्खा हुँ। कहाँनिर छ गोर्खा इन्डियामा? कहाँनिर छ? कहीँ छैन। तपाईँहरूले भन्नुहुन्छ एक चोक्टा गोर्खाको भयो भने हाम्रो राज्य त्यहाँ हुन्छ र विश्वले भन्नेछ ए गोर्खा पनि त्यहाँ रहेछ है, नेपालको भाषीहरू पनि रे। अनि गौतम बुद्धको हेर्नुहोस् न, नेपालको कस्तो बिजोग छ, भारतले कतिसम्म गरेको अन्याय गरेको छ। त्यो भारतको अन्यायलाई तपाईँहरूले दार्जिलिङका वासी, नेपाली वासीहरूले, भारतीय वासीहरूले एउटा आवाज उठाउनु भएको छ, सामाजिक सञ्जालतिर भाइरल बनाउनु भएको छ, नेपाललाई यस्तो गरेको छ भारतले, यस्तो गर्न बन्द गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरूले त मात्र भन्नुभएको छ जय हिन्द। तपाईँहरूको त्यहाँ गोली लाग्दाखेरि हाम्रो पनि मुटु दुखेको थियो, कैयौँ नेपाली रुको थियो, थाहा छ तपाईँहरूलाई, कैयौँ नेपाली। यस्तो हुँदा हुँदा पनि तपाईँहरूले उल्टो हामीलाई एउटा भाँडा माझ्नेको दर दिने हो, एउटा भाँडा माझ्नेको। सीमा सुवेदीले त्यस्तो भन्दा तपाईँहरू चुप बस्नुहुन्छ। उसलाई भन्नुपर्ने हो, उसलाई गाली गलौज दिनुपर्ने हो। तपाईँले म्यासेजमा इनबक्समा के गर्यो त्यो थाहा छैन, तर तपाईँहरूले हामीले देख्ने गरेर भन्नुपर्ने हो। केही भने भनेन। हामी डराउँदैनौँ। म नेपालको अन्धो भक्त हुँ। म नेपाललाई आफ्नो ज्यानलाई भन्दा पनि माया गर्छु। नेपाल मेरो प्राण हो। नेपालको लागि म जे पनि गर्न तयार छु। देख्नुभयो होला नेपाल कस्तो अचम्मको देश छ। राष्ट्र र राष्ट्रियताको बारेमा जसले पनि बोलेको छ, जसले नराम्रो बोलेको छ नेपालको बारेमा, त्यो बेला कुनै जात, कुनै धर्म, कुनै समुदाय हेरिँदैन नेपालले, सबैजना एक ढिक्का भएको छ। बुझ्नुभयो? नेपालमा अझ पनि राष्ट्रियता छ, राष्ट्रियताको लागि मर्ने नेपाली छ। म जस्तो कैयौँ युवाहरू छ अझ पनि नेपाललाई माया गर्ने। देख्नुभयो? यसैलाई भन्छ प्राउड टु बी नेपाली। हामी नेपालीहरू जब राष्ट्रियता र राष्ट्रको कुरा आउँछ, कसैले नराम्रो भनेको छ आफ्नो नेपाल आमालाई, त्यो बेला हामी सबै एकजुट हुन्छौँ र विपक्षसँग लड्न तयार हुन्छौँ। यही त हो, यसलाई भनिन्छ प्राउड टु बी नेपाली। र म धेरै धेरै खुसी छु, तपाईँहरूले हामी नेपालीहरूलाई पुनः एकजुट एक ढिक्का बनाइदिनु भएको छ। अहिले नेपालीहरू त यो जात, त यो जात, त यो जात, त यो धर्मको होइन, एकजुट भएको छ। हामी नेपालीहरू यसरी एकजुट हुन्छौँ। त्यही भएर त भन्छ नि, हामी नेपालीहरू वीर छौँ, किनकि हामी एकजुट हुन्छौँ परी आउँदा, बुझ्नुभयो? हामी एकजुट जुट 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 जुट। हुन्छ।
म सुरोज तामाङ। सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद छ जुन हिजोको भिडियो यहाँले हेरिदिनु भयो र धेरै धेरै मन पराइदिनु भयो र मेरो समर्थन गर्नुभयो र समस्त हाम्रो नेपालको समर्थन गर्नुभयो। तपाईँहरूले धेरै धेरै धन्यवाद छ। र जुन धम्की दिने साथीहरू छ, धम्की दार्जिलिङका नेपालीहरू, नेपाली भाषीहरू छन्, उहाँहरू इन्डियन हो, उहाँले मलाई धम्की दिनुभएको छ। तपाईँलाई यो कुरा थाहा छैन रहेछ कि म एक ओरिजिनल गोर्खाली हो, म गोर्खालीको छोरा हो। गोर्खाली गोर्खाली गोर्खा मेरो गौरव हो, गोर्खा मेरो शान हो। त्यही कारणले तपाईँहरू मलाई धम्की नदिनुहोस्। हामी धम्कीसँग डराउँदैनौँ, धम्की दिनु पर्दैन, हामी डराउँदैनौँ धम्कीसँग। तपाईँहरूको काट्ने मार्ने मुख छाडेको छ त्यस्तो धम्कीसँग डराउँदैनौँ। यदि तपाईँले धम्की नै दिनु छ भने किन सीमा सुवेदीलाई धम्की दिनु भएन? सीमा सुवेदीले जुन नेपालको बारेमा बोलेको छ, नेपाललाई भाँडा माझ्नेको दर्जा दिएको छ, अनेक दर्जा दिएको छ, त्यो बेला तपाईँहरू किन मौन बस्नुभयो? तपाईँहरूले किन म्यासेज गर्नु भएन? म्यासेज त के, तपाईँले हामीले देख्ने गरेर तपाईँहरूले उसलाई किन पोस्टहरू गर्नु भएन? किन गर्न सक्नु भएन? किनकि ऊ नेपाली भाषी हो, गोर्खा हामीले देख्ने गरेर भन्नुपर्ने हो। केही पनि भनेन। हामी डराउँदैनौँ। म नेपालको अन्धो भक्त हुँ। म नेपाललाई आफ्नो ज्यानलाई भन्दा पनि माया गर्छु। नेपाल मेरो प्राण हो। नेपालको लागि म जे पनि गर्न तयार छु। देख्नुभयो होला नेपाल कस्तो अचम्मको देश छ। राष्ट्र र राष्ट्रियताको बारेमा जसले पनि बोलेको छ, जसले नराम्रो बोलेको छ नेपालको बारेमा, त्यो बेला कुनै जात, कुनै धर्म, कुनै समुदाय हेरिँदैन। नेपालले सबैजना एक ढिक्का भएको छ। बुझ्नुभयो? नेपालमा अझ पनि राष्ट्रियता छ, राष्ट्रियताको लागि मर्ने नेपाली छ। म जस्तो कैयौँ युवाहरू छ अझ पनि नेपाललाई माया गर्ने। देख्नुभयो? यसैलाई भन्छ प्राउड टु बी नेपाली। हामी नेपालीहरू जब राष्ट्रियता र राष्ट्रको कुरा आउँछ, कसैले नराम्रो भनेको छ आफ्नो नेपाल आमालाई, त्यो बेला हामी सबै एकजुट हुन्छौँ र विपक्षसँग लड्न तयार हुन्छौँ। यही त हो, यसलाई भनिन्छ प्राउड टु बी नेपाली। र म धेरै धेरै खुसी छु, तपाईँहरूले हामी नेपालीहरूलाई पुनः एकजुट एक ढिक्का बनाइदिनु भएको छ। अहिले नेपालीहरू त यो जात, त यो जात, त यो जात, त यो धर्मको होइन, एकजुट भएको छ। हामी नेपालीहरू यसरी एकजुट हुन्छौँ। त्यही भएर त भन्छ नि हामी नेपालीहरू वीर छौँ, किनकि हामी एकजुट हुन्छौँ परि आउँदा। बुझ्नुभयो? हामी एकजुट जुट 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 ल्यान्डको माग गर्छ हैन। त्यही कारणले उसले गोर्खाको ल्यान्डको माग गरेको थियो। त्यही कारणले तपाईहरुले उसलाई केही पनि भन्न सक्नुहुन्न, धम्की दिनु सक्नुहुन्न। अरे यार, तपाईहरुको लागि त हामीले बोलेका छौँ। जय गोर्खाल्यान्ड भनेर कति बोल्यौँ हामीले, कति पोस्ट गर्यौँ, कति भाइरल बनायो भिडियो। आखिरमा तपाईहरुले नै हामीलाई गद्दारी गरेपछि के हामी चुप लागेर बस्छौँ? तपाईहरुलाई त धेरै धेरै धन्यवाद छ। तपाईहरुले गर्दा नै हामी नेपालीको आँखा खोलेको छ। बुझ्नुभयो? आँखा। यदि अहिले पनि हामी नेपालीको आँखा नखोलेको भए हामी मूर्ख नै रहन्थ्यौँ। हामी हो, तपाईँले मूर्ख भन्नुहुन्थ्यो, हामी मूर्ख नै रहन्थ्यौँ। हामीले जहिले पनि जय गोर्खाल्यान्ड जय गोर्खाल्यान्ड हुन्थ्यो। कहिलेदेखि हामीले तपाईँहरूलाई विरोध गर्न थाल्यौँ? जबदेखि तपाईँहरूले हामीलाई नराम्रो भन्न थाल्यौ। हामी एक नेपाली भाषी नेपाली भाषी भन्नुहुन्छ, तैपनि हामीलाई दोस्रो ग्रहको मान्छेलाई जस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूले। त्यही व्यवहारलाई हामीले सहन सकेनौँ र हाम्रो आँखा खुल्यो। गोर्खा भनेको हाम्रो शान हो, हाम्रो गौरव हो, गौरव बोकेको जिल्ला हो गोर्खा। पृथ्वी नारायण शाहको दरबार हो गोर्खा। र म गर्वले भन्छु, पृथ्वी नारायण शाह हाम्रो शान हो। गर्वले भन्छु म, पृथ्वी नारायण शाह हाम्रो शान हो। र कसैले भन्नुहुन्छ तपाईँहरू I proud to be Indian र म इन्डियन गोर्खा हुँ।
कहाँनिर छ गोर्खा इन्डियामा? कहाँनिर छ? कहीँ छैन। तपाईँहरूले भन्नुहुन्छ एक चोक्टा गोर्खाको भयो भने हाम्रो राज्य त्यहाँ हुन्छ र विश्वले भन्नेछ ए गोर्खा पनि त्यहाँ रहेछ है, नेपालको भाषीहरू पनि रे। अनि गौतम बुद्धको हेर्नुहोस् न, नेपालको कस्तो बिजोग छ, भारतले कतिसम्म गरेको अन्याय गरेको छ। त्यो भारतको अन्यायलाई तपाईँहरूले दार्जिलिङका वासी, नेपाली वासीहरूले, भारतीय वासीहरूले एउटा आवाज उठाउनु भएको छ, सामाजिक सञ्जालतिर भाइरल बनाउनु भएको छ, नेपाललाई यस्तो गरेको छ भारतले, यस्तो गर्न बन्द गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरूले त मात्र भन्नुभएको छ जय हिन्द। तपाईँहरूको त्यहाँ गोली लाग्दाखेरि हाम्रो पनि मुटु दुखेको थियो, कैयौँ नेपाली रुको थियो, थाहा छ तपाईँहरूलाई, कैयौँ नेपाली। यस्तो हुँदा हुँदा पनि तपाईँहरूले उल्टो हामीलाई एउटा भाँडा माझ्नेको दर दिने हो, एउटा भाँडा माझ्नेको। सीमा सुवेदीले त्यस्तो भन्दा तपाईँहरू चुप बस्नुहुन्छ। उसलाई भन्नुपर्ने हो, उसलाई गाली गलौज दिनुपर्ने हो। तपाईँले म्यासेजमा इनबक्समा के गर्यो त्यो थाहा छैन, तर तपाईँहरूले।